नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म उहाँ महाकारुणिक अर्हत सम्यक सम्बुद्धलाई नमस्कार गर्दछु र साथै मेरो अभिवादन मेरा दिवंगत आमा बुवा र साथै गुरु आचार्यहरू र जीवित गुरु आचार्यहरू। आज आइतबार मे को 10औं दिन, हरेक आइतबारको राति 8:30 बजे यहाँ युके को टाइम अनुसार नेपालीमा हाम्रा नेपाली दाजुभाइहरूलाई केही कुराहरू सुनाउने तथा धर्मका परिचर्चाहरू गर्ने भनी म हरेक आइतबार यो कोरोनाको सँगसँगै प्रस्तुत गर्दै आइराखेको छु। र अहिले यो आज चौथो दिनको प्रस्तुति हो। हरेक प्रस्तुतिमा मैले एउटा न एउटा काम अथवा भावना वृद्धिको लागि सुझाव दिएको थिएँ र अभ्यास गर्नको लागि पनि अनुरोध गरेको थिएँ। दुई तीनजना हाम्रा सुन्नेहरूले ती अभ्यासहरूको विषयमा उत्तर पनि दिएर ल्याएका छन्। सर्वप्रथम मैले सोधेको थिएँ, हामीले अनुभव गर्नु पहिले र गरिसकेको एउटै हो कि अन्य कतिको फरक छ, र दोस्रोमा एकै हो कि दुईटा हो, तेस्रोमा कतिको ममत्व वा मेरो भन्ने स्वभाव राख्नु भएको छ भनेर प्रश्न गरेको थिएँ र त्यसको विषयमा विचार विमर्श भावनामय पन्याको रूपमा गर्नको लागि अनुरोध गरेको थिएँ। त्यसमा धेरैले जुन उत्तर दिनुभएको थियो त्यो राम्रै लाग्यो र सही पनि हो। किन भन्दाखेरि हामीले अनुभव गरेका कुनै पनि संवेदनाहरू हुन् अथवा अनुभवहरू हुन्, ती सबै एक अनुभवहरू हुन् र जब हामीले त्यसलाई आफ्नो मनले बुझेर हेरेर सम्झन्छौँ, देख्छौँ, बुझिन्छौँ, तबको त्यो अनुभव पहिले अन्जानको थियो, पछि जानेको अनुभव हुन आउँछ। त्यसैले त्यो दुईटा अनुभवहरू फरक छन्। एउटा अन्जानको अनुभव जुन यदि हामीले आफ्नो मनले नदेखेको भए, मन नराखिकन त्यसै अनुभव गरिराखेको भए त्यसको कुनै महत्त्व नै हुने थिएन, त्यसको कुनै लेखाजोखा नै हुने थिएन। तर जब हामीले आफ्नो मन त्यस अनुभवमा राख्छौँ, त्यो घटनामा राख्छौँ, तब त्यो घटना एक जीवित रूपमा उत्पन्न हुन आउँछ, जीवन्त रूपमा हामीमा उत्पत्ति हुन थाल्छ। त्यो जीवन्त उत्पत्ति भएको त्यो घटना हाम्रो मनमा यस्तो छाप लाग्छ कि कहिल्यै त्यो मेटिँदैन। जति बेला जसले जे भने पनि सोधे पनि त्यो छाप हामीले त्यस्तै तरिकाले भन्न सक्ने हुन्छौँ। यदि हामीले आफ्नो मनलाई नराखेको भए त्यो हामीलाई थाहा हुने थिएन र त्यो हाम्रो मनमा छापको रूपमा रहने थिएन र कसैले भनेको छ भने, कसैले सोधेको छ भने त्यो विषयमा हामीलाई त्यतिको याद हुने पनि छैन। त्यसैले भनिन्छ, यदि झुट बोल्यो, एउटा झुट बोल्यो भने त्यो झुटलाई कभर गर्नको लागि सयौं अर्का झुटहरू बोल्नुपर्ने हुन्छन्। तर यदि हामीले झुट बोलेनौँ भने, सत्य कुरा बोलिराखेको छ भने के हुन्छ त भन्दाखेरि जहिले जति बेला जसले सोधे पनि हाम्रो त्यो उत्तर त्यही नै हुनेछ, त्यसमा कुनै हेरफेर हुने छैन। सायद अलि यता न उता पर्ला, तर त्यो घटनाको विषयमा एक्ज्याक्टली त्यही हुनेछन्। त्यसैले जुन अनुभवहरू, जुन घटनाहरू हामीसँग घट्छन्, ती अनुभवहरू यदि हामीले मन नराखिकन त्यसै पन्छायौँ भने त्यो पछि हामीसँग रहँदैन। र जब हामीले आफ्नो मनलाई त्यहाँ राख्छौँ, त्यो घटना, त्यो महसुस, त्यो अनुभवहरू दुई तरिकाको हुन आउँछ। एउटा अन्जानको थियो र दोस्रो जानेको थियो। दोस्रो प्रश्न थियो, ती दुईटा अनुभवहरू, ती घटनाहरू जुन हामीले मन राखेर हेऱ्यौँ, मन राखेर बुझ्न प्रयास गर्यौँ, ती अनुभवहरू नित्य छन् कि अनित्य छन्? यसको विषयमा पनि हाम्रा एकजना गुरु आमाले एन्सर दिनुभएको थियो। उहाँले सही भन्नुभएको छ, अनित्य छ भनेर। किनभने यसो हामीले हेऱ्यौँ भने कुन चाहिँ चिज नित्य छ होला? तपाईहरूले नै यसो विचार गरेर हेर्नुहोस्। यस संसारमा यस्तो कुनै एउटा यस्तो वस्तु छ कि जुन नित्य छ? सम्पूर्ण वस्तुहरू निरन्तर रूपमा परिवर्तनशील भइराखेको छ, परिवर्तनशील नै छन्। सायद फलाम, ढुङ्गा आदि वस्तुहरूमा जुन परिवर्तनीय छ त्यसलाई हामीले छिट्टै हेर्न सक्दैनौँ, तर त्यो पनि परिवर्तनशील नै छ। हिजो म हाम्रो सानो जङ्गलमा चङ्क्रमण ध्यान गर्दै थिएँ, जुन चङ्क्रमण सकेसम्म हरेक दिन गर्ने प्रयास गर्दछु। 1 घन्टाको चङ्क्रमण गरिराखेको थिएँ। त्यही दौरानमा विचार गर्दै गएँ, हरेक पाइला एकपछि अर्को राख्दैछु। पहिलो पाइला र दोस्रो पाइलामा फरक छन्। त्यो पहिलो पाइला र दोस्रो पाइलामा डिफरेन्ट छन् र त्यही दायाँ खुट्टाको अगाडिको फेरि एकपटक दायाँ खुट्टा नै अगाडि राख्न आउँदाखेरि त्यो पनि परिवर्तन भइसकेको रहेछ। र त्यसपछि फेरि म उठेर हेरेँ, उठ्दाखेरि मेरा खुट्टाहरू त हिँडेका छैनन्, एकै ठाउँमा उभिराखेका छन्, तर मेरा श्वास प्रश्वासहरू चलिराखेको छ। श्वास प्रश्वास चलिराखेको सँगसँगै मेरा शरीरमा पनि अणु परमाणुहरू परिवर्तनशील भइराखेका नै छन्। कति परमाणुहरू मरिसकेका छन् भने कति अणु परमाणुहरू नयाँ बनिसकेका छन्।
त्यसैले नै त हो हामीहरू दिन प्रतिदिन बुढो हुँदै गइराखेका छौँ। त्यसैले नै त हो हामी एक दिन यो मनुष्य जीवनलाई छोडेर नै अवश्य नै जानु पर्दछ। श्वासभित्र आइराखेको छ, त्यो पनि परिवर्तनीय छ। बाहिर आउनको लागि त्यो परिवर्तन हुनुपर्नेछ। श्वासभित्र जाँदाखेरि त्यसलाई अक्सिजन भनिन्छ, बाहिर आउँदाखेरि कार्बन डाइअक्साइड भनिन्छ। किन भन्दाखेरि त्यो परिवर्तन भइसकेको छ। जुन श्वासभित्र गएको छ त्यो अक्सिजनले नयाँ रूप लिएर हाम्रो शरीरमा नयाँ अणु परमाणुहरू बनाइसकेका छन् र जुन युज भइसकेको छ त्यो अक्सिजन युज भइसकेपछिको जुन हावा छ, जुन श्वास छ, त्यो कार्बन डाइअक्साइडमा परिवर्तन भएर बाहिर आइसकेको हुन्छ। त्यसैले साँच्चै भन्ने हो भने हाम्रो शरीर पनि हर दिन, हर क्षण, हर पल परिवर्तनीयशील छ, परिवर्तन भइराखेको छ। त्यसैले हाम्रो मन पनि त्यसरी नै परिवर्तनशील छ। त्यसैले जुन कुनै पनि घटना घट्दाखेरि, कुनै पनि अनुभव गर्दाखेरि ती अनुभवहरू पनि परिवर्तन भइसकेको हुन्छ, छिनछिनमै परिवर्तन भइसकेको हुन्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, कुनै पनि संवेदनाहरू अथवा वेदनाहरू, सुख दुःखका जुन क्षणहरू छन्, तिनीहरू त पानी परिसकेपछि पानीले बनाएको जुन सानो फोकाहरू हुन्छन् त्यस्तै छ रे। फेनुपम सूत्रमा हाम्रो संवेदनाहरूलाई, वेदनाहरूलाई, सुख दुःखहरूलाई भगवान बुद्धले पानीले बनाएको ती साना साना फोकाहरूको रूपमा उदाहरण दिनुभएको छ। जुन फोकाहरू पानी पर्दाखेरि बन्छन्, केही छिन मात्र त्यो फोका भएर बस्छन् र एकैछिनमा नै त्यो बिलाएर जान्छन्। यसरी एकैछिनमा बन्ने, एकैछिनमा बिग्रने जुन फोकाहरू छन्, ती फोकाहरूमा नै हेर्ने बित्तिकै, देख्ने बित्तिकै हामी आसक्त हुन्छौँ र त्यसलाई कस्तो राम्रो, कस्तो नराम्रो, राम्रो भएकोले यसलाई सायद लामो समयसम्म राख्न पाए हुन्थ्यो भन्ने आदि विभिन्न प्रकारले हामी तृष्णा रूपी क्लेशको मनले, कामगुणले भुलिएको मनले त्यसलाई हामी लम्ब्याउन चाहन्छौँ। त्यसै कारणले हामीहरू अतीतका कुराहरूमा बाँधिएर बस्ने गर्छौँ र भविष्यमा आउने घटनाहरूदेखि डराएर बस्छौँ र ममत्व भाव बढाउँदै जान्छौँ, यो मेरो, त्यो मेरो। त्यसैले यो अनित्य छ। पहिले जानेको, बुझेको र पछि बुझेको अथवा अन्जानको जुन अनुभवहरू छन् र पछि हामीले जानेको अनुभवहरू छन्, ती दुवै अनित्य छन्, कुनै पनि नित्य छैनन्। र तेस्रो प्रश्न थियो, त्यसमा कतिको ममत्व भाव छ, त्यसमा कतिको मेरो मलाई भन्ने भाव छ भनेर प्रश्न गरेको थिएँ। त्यसमा पनि हामीले गहिरो रूपले हेर्ने हो भने छिनमा बन्ने, छिनमा पग्लिएर जाने जुन वेदनाहरू छन् त्यसलाई हामीले कसरी मेरो भन्ने, कसरी हामीले त्यसलाई ममत्व भाव राखेर मेरो भनेर राख्न सक्छौँ। आजभोलि यो कोभिड लागेको छ, यो सँगसँगै धेरै मान्छेहरू गरिबीले अथवा खान नपाएर मर्न पनि लागेका छन्। त्यसैले भगवान बुद्धले सिकाउनु भएको एउटा धर्म छ, त्यसलाई दान दिन जान्नुपर्छ। अर्थात् एक आपसमा सहयोगको भाव जगाउनु पर्छ।
गृहस्थीहरू धेरै काम गरेर आफ्नो धन कमाउने गर्छन् र आफ्नो धनलाई जतन गरेर राख्न चाहन्छन्। र जब आफ्नो तन मनले अभ्यास गरेर काम गरेर कमाएको धनलाई मेरो भनेर राख्न चाहन्छन्, मेरो तेरो भनेर जुन ममत्व भाव बनाउँछन्, तर अन्तमा जुन आएको छ त्यो त गएर जाने नै छन्। त्यसमा पनि यो दान दिने भनेको खालि पैसाहरू दिने, सामानहरू दिने मात्र दान होइनन्। तिनीहरू त खालि बेसिक मात्र हुन्। हामीलाई कसरी त्याग गर्ने भनेर सिकाएका साधारण विधिहरू मात्र हुन्। तर जब हामीहरू तृष्णायुक्तले बढेका हुन्छौँ, तृष्णामा भुलेका हुन्छौँ, सानो तिनोमा पनि झै झगडा गरेर त्यसलाई बढाउन चाहन्छौँ। विशेष गरेर यदि घर परिवारको बाँडफाँड छ भने पनि आफ्नो भाइ दाईहरूलाई सानो तिनो बढी दिन पनि हिचकिचाउँछौँ। हाम्रो भिक्षु सङ्घमा पनि त्यस्ता छन्, नभएका होइनन्। मलाई याद छ, करिब 10 वर्ष पहिले म नेपाल गएको बेलामा निग्रोध भन्तेले एउटा राम्रो गाथा दिनुभएको थियो। उहाँ भन्नुहुन्थ्यो, अनिच्चं अनिच्चं समनं वदन्ति, घटेसि दिन्नं कलहं करन्ति। यानि कि अनित्य भनेर सिकाउने गर्छन्, तर सानो अथवा बाँडफाँडमा अलिकति हेरफेर भएमा पनि मन खुसरुक्क पार्छन्, कलह बनाउँछन्। त्यसैले यो हाम्रो गृहस्थीहरूमा मात्र होइन, हामी भिक्षुहरूमा पनि नभएको होइन। ती साह्रै किन त भन्दाखेरि जति हामी सङ्कलन गर्छौँ त्यो मेरो भन्ने भाव हामी राख्छौँ, अनुभव गर्ने गर्छौँ। जब हामीले मेरो भनेर अनुभव गर्छौँ, मलाई भनेर हामीले उद्धार गर्छौँ, त तब हामीलाई यो सम्झना आउँदैन कि हाम्रो जीवन कति सानो छ, कति छोटो छ। हामीलाई त यस्तो विश्वास आउँछ, यस्तो विचार आउँछ कि मेरो जीवन त कहिल्यै मर्दैन होला, मेरो जीवन धेरै लामो छ, त्यसैले जति सक्दो त्यति धन सम्पत्तिहरू म एकत्रित गर्नेछु, जसरी भए पनि एकत्रित गर्नेछु, झुटो बोलेर होस्, छलकपट गरेर होस्, घुस खाएर होस्, अर्कालाई बिगारेर होस्, जसरी हुन्छ त्यसरी हामी धन कमाउनेतिर लाग्ने गर्छौँ। त्यो किन त भन्दाखेरि आफ्नो अनुभवलाई नजानेर कि यो छेन छेनमा आउँछ, छेन छेनमा जान्छ भन्ने अनुभव नभएर, त्यसलाई बोध गर्न नजानेर, नसकेर। त्यसैले यो तेस्रो प्रश्नको उत्तर थियो, जति जति हामीले ती अनुभवहरूमा मेरो, मलाई भन्ने शब्द राख्छौँ, तब त्याग गर्न गाह्रो हुन्छ। एक आपसमा भेदभावहरू बढाउन थाल्छौँ र साथसाथै जसरी हुन्छ त्यसरी एकभन्दा म ऊभन्दा कम छैन, एकभन्दा म उनीहरूभन्दा बडो छु, ठुलो छु, धनी छु, ज्ञानी छु, राम्रो गर्न सक्छु आदि आदि कुराहरूले ओगट्ने हुन्छ। त्यसरी नै आफ्नो मन पनि दूषित बनाएर बस्छौँ, दूषित बनाउनतिर लागिराखेका हुन्छौँ र साथसाथै अर्कालाई पनि दुखी बनाउनतिर लाग्छौँ। त्यसैले भगवान बुद्धको जुन धर्म हो, उहाँले जुन सिकाउनु भएका 84 लाख धर्महरू छन्, ती धर्महरूले एउटै कुरा सिकाइराखेको छ, अनित्य छ। सम्पूर्ण चिजहरू, सबै चिजहरू अनित्य छ। मेरो मन पनि अनित्य छ, हाम्रो जीवन तन धन पनि अनित्य छ। यो अनित्यको संसारमा मेरो तेरो भनेर बसिराख्नु भन्दा माया मैत्री जगाएर, माया मैत्री उत्पन्न गराएर, कुशल धर्महरू सञ्चय गरेर एक आपसमा दुःखको कुराहरूलाई, दुःखको संसारलाई बुझेर यो दुःखको संसारदेखि छुटकारा पाउने मार्ग, मध्यम मार्गमा लागेर दुःख मुक्तिको प्राप्ति गर्न सकोस् भन्ने मनसायले अथवा त्यो धर्मले हामीलाई सिकाउँछ। त्यही धर्मलाई हामीले बोध गर्नुपर्छ, बोध गर्न जान्नुपर्छ। बोध गर्न त्यति सजिलो त छैन, तर एक न एक गर्दै गर्दै बोध गर्दै जानुपर्नेछ। त्यसैले यो चौथो दिनमा अरू अभ्यासहरू गर्नको लागि मैले दिन चाहन्न। जुन पहिले दिएका प्रश्नहरूको उत्तर मात्र दिएको छु र त्यसैको सिलसिलामा अध्ययन गर्न सिक्नुहोस्, धर्मका कुराहरूलाई नियालेर हेर्न सिक्नुहोस्, उहाँले सिकाउनुभएका धर्महरूलाई राम्रोसँग जान्न सिक्नुहोस्, सत्य के हो असत्य के हो भनेर योनिसो मनसिकार गर्न जान्नुहोस्। र जुन धर्म भगवान बुद्धले सिकाउनु भएको छ, दया माया करुणा जगाउने धर्म हो, त्यसलाई आफ्नो मनमा जगाउनुहोस् र लोभ लालच मोह द्वेष क्रोधबाट टाढा भएर अविद्याबाट विद्यातर्फ लाग्न सकोस्। यही मेरो कामनाको साथ यसरी नै अभ्यास गर्दै जानुहोस् भन्ने कामना र आशाको साथ आजको यो छोटो बातचितमा प्रदर्शन अथवा प्रस्तुति यहाँ नै टुङ्ग्याउँछु। त्रिरत्नको प्रभावले तपाईहरूको परिवार, तपाईको परिवार र सम्पूर्ण जगतका प्राणीहरू सुख शान्ति होस्। मैत्री भावनाको प्रभावले सबैमा सुख छाओस्। कुनै दुःख कष्ट भएका छन् भने पनि त्यो दुःख कष्टबाट टाढा होस् र अन्तमा दुःख मुक्तिको मार्ग फलमा लाग्न सकोस् र दुःख मुक्तिको निर्वाण प्राप्त गर्न सकोस् भन्ने आशीर्वादका साथ आजको यो छोटो बातचित यही टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गलम्।